प्रधानमन्त्री पुष्पकमल दाहालको राजीनामापछि दलहरूबीच सहमति गराई दूरी घटाउने भन्दै राष्ट्रपतिले दलीय छलफल सुरु गर्नुभएको हो। राष्ट्रपति भण्डारीले आइतबार प्रमुख दलका शीर्ष नेता डाकेर सहमति सरकार गठनबारे छलफल गर्नुभएको हो। स्थानीय तहको दोस्रो चरणको चुनाव, राजपाको घोषित आन्दोलन र समसामयिक राजनीतिक विषयमा समेत राष्ट्रपतिले चासो राख्नु भएको नेताहरूले बताएका छन्। तर राजनीतिक विश्लेषक भने वर्तमान गठबन्धनबाटै बहुमतको आधारमा नयाँ प्रधानमन्त्री चुन्ने सत्तारूढ दलको सहमतिकै आधारमा प्रधानमन्त्री चुनिने भएकाले सहमतिको समय औपचारिकताको लागि मात्रै भएको दावी गर्छन्।
अहिलेको फेज भनेको चाहिँ यिनीहरूले 9-9 महिनाको पहिले सहमति गरिसकेका छन्। यिनीहरूले सहमतिको चाहिँ औपचारिकता मात्रै हो, वास्तविकता चाहिँ यिनीहरूको बहुमतीय हो। त्यो अनुसार चाहिँ अब यो प्रचण्ड र शेरबहादुरको गठबन्धन मधेसीहरूको सपोर्टमा बहुमतीय सरकारमा उनीहरू रेडी छन्। अनि सहमतीय र अन्य सरकार भन्नेको चाहिँ प्रमुख प्रतिपक्षको कुरा हो। त्यस कारण त्यो स्पष्ट नभएकोमा त्यो वास्तविकता चाहिँ त्यहाँ हो।
त्यसो त प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहमति गरेर अघि बढ्न सकिने बताएको छ। एमाले आफूहरू राष्ट्रिय समस्या समाधानको लागि मिलेर अघि बढ्न तयार रहेको भन्दै सहमतिको लागि सत्तारूढ दलहरू खुल्ला रूपबाट आउनुपर्ने बताएको छ।
हामीले भन्यौँ हामीलाई सरकारमा जान कुनै रहर छैन, समय आएपछि आफै हामी सरकारमा मूल बाटोबाट जाउँला, मूल ढोकाबाट जाउँला, यस्ता जस्केला सस्केलाबाट पस्ने एमाले होइन।
राष्ट्रपतिले संविधानको धारा 298 को उपधारा 2 अनुसार सहमति सरकार गठनको लागि दिएको समयभित्र दलहरूबीच सहमति जुट्न नसके बहुमतीय प्रक्रिया सुरु हुनेछ। संविधानको धारा 298 को उपधारा 3 अनुसार संसदबाट बहुमत पाउने सदस्य प्रधानमन्त्रीमा निर्वाचित हुनेछ। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ।